घर परिवारहरूले मलाई नहेर्ने, एकदमै सासूहरूले पनि नहेर्ने, देवरहरूले नहेर्ने, एकदम मलाई मेरो छोराको भविष्य बिगारेको, मेरो छोराको भविष्य बिगारेको, यसले मेरो छोरालाई पर्खेर बस्दैन पनि भन्नुहुन्थ्यो सासूले। अनि त्यही भएर छोरा पनि अलिक बहिनी आमाहरूको कुरा सुनेर पनि होला मलाई यस्तो बिजोग नै बनाउनु भएको हो। धेरै पीडा पाएको त अब मैले त्यही हो, पहिलेको मेरो सुरुको बुढोले नै पीडा दिनुभयो। अब म दुःख गरेर बसेकै थिएँ। त्यति गर्दा नि अब फोन कन्ट्याक्टमा नि आउनु भएन, खर्च नि पठाउनु भएन। यही छोरी मैले स्याहारेर दुःख गरेर खाएर बसिराखेको थिएँ गाउँमा। अनि अब त्यति गर्दा नि नआएपछि दुःख पीडा भयो। मैले खपेर नानीसँग गरी खानु सकिनँ। त्यही भएर म काठमाडौँको ठाउँमा छिरेको हो। छिरेर म पर उसमा बस्दाखेरि यता उहाँले भेट्नुभयो। उहाँले भेटेपछि अनि उसको बहिनीको कोठामा ल्याउनु भयो, ल्याएर राख्नुभयो। अब बस्दै खाँदै जाँदा त्यस्तै भयो। अब वचन लाउने त देउरानीहरू त कति हो कति नि सासू। अब उसको बहिनी नै दुईवटा थियो, उसको बहिनीहरूले नै भनेको मेरो मनमा अझै छ, मेरो दाजुको भविष्य बिगारेको त्यो घर छोडेर निस्केर गइहाल पनि भनेर फोनदेखि पनि उसको बहिनीहरूले भनेको अझैसम्म मेरो मनमा दुखिराखेको छ।
नानु नमस्ते, के नाम हो तिम्रो?
नमस्ते। पतङ्ग।
के रे?
पतङ्ग।
हो, कतिमा पढ्छौ? पढ्दैन होला है? धेरैले बुझ्ने कुरा गर्नुहुन्छ भनेर भन्नुभएको छ हैन? कस्तो छ अहिले तपाईँको जीवनमा सन्तुष्टि, कतिको खुसी हुनुहुन्छ?
खुसी नै छु म अहिले। खुसी छु।
एकदम सहयोग आइराख्दाखेरि, धेरैले माया गर्दाखेरि कस्तो लाग्दो रहेछ तपाईँलाई?
धेरैले माया गरिदिनु भएको छ, म खुसी नै छु। सहयोग गरिदिनु होला। मेरो पनि स्थिति यस्तै भएर यस्तो भएको।
अब त्यस्तै त्यस्तै नै हो। फोन गर्दै जाँदाखेरि बस्दै जाँदाखेरि मैले नि भने मलाई नि यस्तो यस्तो बुढो मैले बिहे गरेको छोरी छ भने। त्यहाँदेखि उहाँले भन्नुभयो अब दुःख छ भने काममा लगाइदिन्छु, काम खोजिदिन्छु, आउनु काठमाडौँ भनेर बोलाउनु भयो। त्यहाँदेखि म आएँ काठमाडौँ। काठमाडौँ जोरपाटीमा खसेपछि उहाँ लिन आउनुभयो। उहाँले अनि लिएर आएर काममा पनि लगाइदिनु भयो। उहाँको बहिनीको कोठामा राख्नुभयो, उहाँ पनि काममा जानुभयो।
दिदीको बिहे चाहिँ कति वर्षमा भएको थियो? पहिलो
मेरो बिहे 61 सालमा हो।
61 सालमा बिहे भयो।
हाम्रो चाहिँ पहिलो सुरु भेटमै दुईवटा छोरा भइहाल्यो।
पक्कै पनि यो तपाईँलाई भगवानको वरदान पनि भन्ने गरिन्छ। तपाईँहरूलाई आवश्यक परेको के आवश्यक परेको छ त्यो चाहिँ किन्नु होला। अब तपाईँलाई तागतिलो चिजहरू र जस्तो भाँडा नभएपछि भाँडा किन्नु होला। म उहाँलाई छेकी दिदीलाई हस्तान्तरण गर्न चाहन्छु। मान्छे जन्मन्छ मर्छ, यस बिचमा हुने अनगिन्ती क्रियाकलापले बदलिन्छ मान्छेको जीवन। एकदम यस्तै भएको छ। जीवनमा हरेक मोड आउने गर्दछन्। पक्कै पनि हरेक मोडहरूमा हरेक मान्छेका मोडहरू आउँछन् र ती मोडहरूमा कसलाई के दुःख पर्छ, कसलाई के पीडा पर्छ भन्ने थाहा नै हुँदैन। पछिल्लो समयमा धेरै मिडियाहरू जन्मिएका छन्, धेरै पत्रकारिता, खोज पत्रकारिता भएको छ र धेरै कुराहरू मिडियामा अगाडि आउने भएको कारणले गर्दाखेरि केही सहयोग पनि जुटिरहेका छन्। र योभन्दा पहिले पनि भिडियोहरू हाम्रो कमल सर, छेकी दिदी या माया दिदीका भिडियोहरू धेरै नै आइसकेका छन् र धेरैले त धेरैले हेरिसक्नु भएको होला भिडियो पनि, र पक्कै पनि धेरैले सहयोग पनि गरिराख्नु भएको छ र धेरै सहयोगहरू आइरहँदाखेरि पनि हामी फेरि त्यो सहयोग लिएर उहाँहरूले पठाइसकेपछि हामी यहाँसम्म आउने गर्दछौँ। र आज हामी पक्कै पनि हामीलाई मकाउबाट तारा बस्नेत दिदीले पठाएको सहयोग रकम लिएर हामी यहाँसम्म आएका हौँ र म छेकी दिदीसँग कुरा गर्न चाहन्छु। पहिला नानीबाटै जाउँ कि क्या हो? नानु नमस्ते,
नमस्ते।
के नाम हो तिम्रो?
पतङ्ग।
के रे?
पतङ्ग।
हो, कतिमा पढ्छौ? पढ्दैन होला है? है, पक्कै पनि हामी नानीबाट पनि कुराकानी सुरुवात गरेको छु मैले। तपाईँको पनि दिदीलाई स्वागत गर्छु। दिदी नमस्ते।
नमस्ते मेरो नि।
दिदी, आज जस्तो सहयोग आइरहेको छ तपाईँलाई होइन, जस्तो हिजो अस्तिका दिनभन्दा अलिक खुसी हुनुहुन्छ होला?
हजुर, म धेरै धेरै नै खुसी भएर बसिराखेको छु।
धेरै खुसी हुनुहुन्छ अहिले।
हजुर।
पक्कै पनि योभन्दा पहिले पनि हुन त धेरै कुराहरू मिडियामा आइसकेका थिए होइन। तपाईँहरूको अहिलेको एउटा जीवन एउटा राम्रो भइरहेछ होइन, जीवनमा सन्तुष्टि हुनुहुन्छ, कसैले केही भन्ने यताउति सहयोग आउँदाखेरि तपाईँहरूलाई केही हस्तक्षेप हुने त्यस्तो त केही छैन अहिले?
हजुर, अहिलेसम्म त्यस्तो केही भइराखेको छैन।
केही भइरहेको छैन। जस्तो यो छोरीको बारेमा पनि केही कुराहरू गर्नुभएको थियो, त्यो कुराहरू केही आएको छ नानीलाई उ गर्ने केही गर्ने भन्ने?
छैन, त्यस्तो आएको छैन अहिलेसम्म चाहिँ। अब पछि चाहिँ के हुन्छ कसो हुन्छ, आजसम्म चाहिँ आएको छैन,
अहिलेसम्म आएको छैन।
आएको छैन अहिलेसम्म।
यो बिचमा जस्तो तपाईँले अहिले त खुसी हुनुहुन्छ, सहयोगहरू पनि आइरहेको छ, जस्तो सबभन्दा धेरै पीडा पाएको क्षण चाहिँ कहाँनिर हो तपाईँको? सबभन्दा धेरै पीडा चाहिँ कहाँनिर पाउनु भएको थियो?
धेरै पीडा पाएको त अब मैले त्यही हो, पहिलेको मेरो सुरुको बुढोले नै पीडा दिनुभयो। अब म दुःख गरेर बसेकै थिएँ। त्यति गर्दा नि अब फोन कन्ट्याक्टमा नि आउनु भएन, खर्च नि पठाउनु भएन। यही छोरी मैले स्याहारेर दुःख गरेर खाएर बसिराखेको थिएँ गाउँमा। अनि अब त्यति गर्दा नि नआएपछि दुःख पीडा भयो। मैले खपेर नानीसँग गरी खानु सकिनँ। त्यही भएर म काठमाडौँको ठाउँमा छिरेको हो। छिरेर म पर उसमा बस्दाखेरि यता उहाँले भेट्नुभयो। उहाँले भेटेपछि अनि उसको बहिनीको कोठामा ल्याउनु भयो, ल्याएर राख्नुभयो। अब बस्दै खाँदै जाँदा त्यस्तै भयो। अब दुईवटा
हाम्रो कमल सरसँग चाहिँ तपाईँको सुरुवात भेट चाहिँ कसरी भएको थियो, के माध्यमबाट भएको थियो?
सुरुवात भेट हाम्रो फोनदेखि नै हो। हजुर।
के भन्नु उहाँले म स्वीकार्छु, म पाल्छु, म नै राख्छु भन्नुभएको
अब त्यस्तै त्यस्तै नै हो। फोन गर्दै जाँदाखेरि बस्दै जाँदाखेरि मैले नि भने मलाई नि यस्तो यस्तो मैले बिहे गरेको छोरी छ भने। त्यहाँदेखि उहाँले भन्नुभयो अब दुःख छ भने काममा लगाइदिन्छु, काम खोजिदिन्छु, आउनु काठमाडौँ भनेर बोलाउनु भयो। त्यहाँदेखि म आएँ काठमाडौँ। काठमाडौँ जोरपाटीमा खसेपछि उहाँ लिनु आउनुभयो। उहाँले अनि लिएर आएर काममा पनि लगाइदिनु भयो। उहाँको बहिनीको कोठामा राख्नुभयो, उहाँ पनि काममा जानुभयो। अनि अब त्यस्तै काम गर्दै जाँदा बस्दै जाँदा अब त्यस्तै गर्भ बस्यो। गर्भ बसेपछि बिहे गऱ्यौँ। अहिले दुईवटा बच्चा नै भइसक्यो। त्यसमा धेरै खुसी नि लागिरहेको छ। अब कसैलाई बच्चा नभएर कति के हुन्छ, अब हाम्रो चाहिँ पहिलो सुरु भेटमै दुईवटा छोरा भइहाल्यो।
पक्कै पनि यो तपाईँलाई भगवानको वरदान पनि भन्ने गरिन्छ, भगवानको प्रसाद जस्तो तपाईँहरूलाई धेरै त्यो खुसियाली भएको छ। तपाईँलाई अहिले जुन पीडा थियो, जीवनका हरेक दुःखका मोडहरू थिए, ती दुःखका मोडहरूलाई अहिले तपाईँलाई चाहिँ खुसी बनाउनको लागि एउटा भगवानको प्रसाद पनि होला सायद भनेर कमल सरलाई जोड्न चाहेँ। स्वागत छ दाइ।
धन्यवाद।
अहिले जस्तो सहयोग आइरहेछ, यहाँलाई पनि कति बुझ्ने मान्छे उहाँ भनेर धेरैले बुझ्ने कुरा गर्नुहुन्छ भनेर भन्नुभएको छ होइन? कस्तो छ अहिले तपाईँको जीवनमा सन्तुष्टि, कतिको खुसी हुनुहुन्छ?
खुसी नै छु म अहिले। खुसी छु।
एकदम सहयोग आइराख्दाखेरि, धेरैले माया गर्दाखेरि कस्तो लाग्दो रहेछ तपाईँलाई?
धेरैले माया गरिदिनु भएको छ, म खुसी नै छु। सहयोग गरिदिनु होला। अहिले मेरो पनि स्थिति यस्तै भएर यस्तो भयो।
पक्कै पनि तपाईँको यो कुराहरू पहिले पनि आइसकेका थिए र जस्तो अहिले हाम्रो तारा बस्ने दिदीले के भन्नुभएको थियो भने उहाँलाई त खानेको लागि तागतिलो चिजहरू एउटा भाले पाइन्छ भने भाले पनि ल्याइदिनु होला भन्नुभएको थियो कि हामीहरूलाई त्यो पनि खोज्न गएर हामी लिएका छौँ। र पक्कै पनि खुसीका कुरामा विगतका घाउ कोट्याउने हाम्रो पनि मनसाय थिएन। धेरै कुराहरू गरिरहँदाखेरि दिदीलाई म केही कुरा गर्न चाहन्छु। दिदीको बिहे चाहिँ कति वर्षमा भएको थियो? पहिलो बिहे
मेरो बिहे 61 सालमा हो।
61 सालमा बिहे गर्नु। कति वर्ष चाहिँ घरमा बस्नुभयो?
अब 61 सालमा बिहे गरेको। अब त्यहाँदेखि यो कता मङ्सिरमा अब यहाँ आएको चाहिँ म 1 वर्ष हुन्छ, त्यहाँसम्म म बसेको 61 सालदेखि।
61 सालदेखि अहिले त अब 77 78 साल भइसक्यो, धेरै वर्ष भइसक्यो।
हजुर, त्यति।
नानी चाहिँ कति वर्षमा जन्मिएको थियो, कति सालमा जन्मिएको थियो याद छ?
नानी 8 वर्षमा कि 12 वर्षपछि हो बिहे गरेको।
8-12 वर्ष। तपाईँको श्रीमान पहिला बिहे गर्दा बित्तिकै बाहिर जानुभयो कि कसरी चाहिँ तपाईँको त्यो कुरो भएन? बिहे गर्दा पछि हराउनु भयो कि धेरै पहिला नै
बिहे गरेर पनि त्यति घर बस्नु नहुने, बाहिर बाहिर डुलिराख्नुहुन्थ्यो त्यस्तै। अनि पछि बच्चा भयो। बच्चा भएर नि अब कमाउनु जान्छु भनेर आश देखाएर जानुभयो। आश देखाएर आशमा बस्दा बस्दै त्यस्तै भइहाल्यो। अब नानी 5 वर्षको भयो। 5 वर्षसम्म मैले पर्खेरै बसेको हो। पर्खेर बस्दाखेरि अब माया ममता नपाएपछि मैले कसको माया ममता लिएर बस्नु र? अनि त्यही भएर म घर छोडेर हिँडेको।
तपाईँ बस्दाखेरिको व्यवहार जो तपाईँले केही भन्नुभएको छ होइन, तपाईँको व्यवहार कस्तो गर्थे घर परिवारहरूले? तपाईँ
घर परिवारहरूले मलाई नहेर्ने, एकदमै सासूहरूले पनि नहेर्ने, देवरहरूले नहेर्ने, एकदम मलाई मेरो छोराको भविष्य बिगारेको, मेरो छोराको भविष्य बिगारेको यसले मेरो छोरालाई पर्खेर बस्दैन पनि भन्नुहुन्थ्यो सासूले। अनि त्यही भएर छोरा पनि अलिक बहिनी आमाहरूको कुरा सुनेर पनि होला मलाई यस्तो बिजोग नि बनाउनु भएको हो। त्यही भएर मैले पनि अब पछि पछि सोच्दै सोच्दै जाँदाखेरि यस्तै जिन्दगीभर नै यसरी दुःख नै गरेर बस्नुभन्दा त मैले पनि केही सुख पाउँछु कि भनेर यसो सोच गर्दै गर्दै पनि त्यहाँसम्म सोच गरेँ। अनि निकै नै सोचेर बसेँ, धेरै सोचेर बस्दा पनि भएन। अब बा फेरि फेरि उसले मन भएर पठाउनुहुन्छ कि के भन्नुहुन्छ, फोन गर्नुहुन्छ कि भनेर म धेरै पर्खेर बस्दा पनि नभएपछि मेरो मनमा र म नानी चेपेर अनि हिँडेको।
जस्तो गाउँघरमा हुन्छ नि, जस्तो गाउँमा महिलाहरूले तपाईँका जेठानीहरू देउरानीहरूले हेर्ने दृष्टिकोण कस्तो थियो, यस्तो उस्तो भन्नेहरू, तपाईँलाई वचन लगाउनेहरू कुराहरू कतिको सुन्नुभयो?
वचन लाउने त देउरानीहरू त कति हो कति नि सासू, अब उसको बहिनी नै दुईवटा थियो, उसको बहिनीहरूले नै भनेको मेरो मनमा अझै छ, मेरो दाजुको भविष्य बिगारेको त्यो घर छोडेर निस्केर गइहाल पनि भनेर फोनदेखि पनि उसको बहिनीहरूले भनेको अझैसम्म मेरो मनमा दुखिराखेको छ। ल ल दाइले पनि मलाई छोडेर जा, म आउँदा त्यो घरमा नबस भन्नुभएको छ, तपाईँहरूले पनि त्यसै भन्छ भने म छोडेर हिँडिदिएको भनिदिएको मैले फोनमा उसको बहिनीहरूलाई पनि।
तपाईँलाई कुटपिटहरू हुने कतिको भयो, हान्ने यताउति
कुटपिट त के, सासू जहाँ रक्सी खाएर आउनुहुन्थ्यो, मेरो नजर देख्ने बित्तिकै उफ्रिँदै उफ्रिँदै घर जानुहुन्थ्यो। घरमा अनि मैले एक वचन केही बोल्यो भने घरभित्र आएर भुतालेर कुटेर के के गर्नुहुन्थ्यो के के नि, त्यतिसम्म मैले सहेर बसेँ।
धेरै कुरा सहनुभयो र धेरै कुरा दुःख पाउनुभयो। तपाईँका जीवन कहानीहरू भोगाइहरू धेरै छन् जिन्दगीमा। मैले भने जीवन भोगाइहरू धेरैका धेरै हुने गर्दछन्। तपाईँले पीडा दुःख धेरै पाउनुभयो र धेरै सङ्घर्ष गर्नुभयो होइन। अहिले तपाईँले त्यही पीडाहरूको केही खुसीको होला अघि पनि मैले भने, तपाईँले जो त्यहाँ पीडाहरू पाउँदा त्यो गर्दाखेरि तपाईँले एउटा आँट राख्नुभयो नि, म अब जानुपर्छ, यहाँ बस्नुहुन्न भनेर तपाईँलाई साथ दिने व्यक्तिहरू कोही थिए तपाईँलाई?
कोही पनि त्यस्तो मलाई साथ दिने, आएर बस्नु भन्ने मलाई कोही पनि साथ दिने मान्छे थिएन, त्यही भएर म यहाँसम्म आइपुगेको।
तपाईँलाई त्यहाँ गाउँमा तपाईँलाई त्यो पीडा सधैँ गर्दा दुःख सधैँ गर्दा वरिपरिका कसैले पनि तपाईँलाई साथ दिएन, कोही छिमेकीहरूले पनि तपाईँलाई यति दुःख छ तपाईँलाई हामी सपोर्ट गर्छौँ भन्नेहरू कोही पनि भेट्नु भएन, त्यस्तो सिचुएसन थिएन तपाईँको ठाउँमा?
त्यस्तो भन्ने सोच्ने मान्छे कोही पनि थिएन। ए कहाँ जान्छ यो, कहीँ गएको छैन, यो कहाँ जानु सक्छ, फर्केर आउँछ भन्ने मान्छेहरू थियो। त्यस्तो चाहिँ यसलाई यसो सहयोग दिउँ, यसलाई यसरी गरौँ भन्ने मान्छे कुनै पनि थिएन। म
र पक्कै पनि हामीले पनि यो कोसिस गरिरहेका छौँ, धेरैले सहयोग गरिदिनु होला। उहाँहरूले म के भन्छु भने एक छाक नकटा आफू नखाएर भए पनि विदेशमा दुःख देख्न नसकेर यो गर्नुहुन्छ कि। र हाम्रो विदेशबाट म यति बेला उहाँले म यो भन्न चाहन्छु र पक्कै पनि यति बेला मकाउबाट हामीलाई तारा बस्नेत दिदीले पठाएको रकम उहाँले 29,850 रुपियाँ पठाउनु भएको थियो र त्यो पैसाबाट हामीले लगभग आधीको त सामान उहाँले के भन्नुभएको थियो, आधी सामान लिएर जानु होला, आधी लगभग लगभग कति बच्छ त्यसपछि उहाँलाई पैसा क्यास गर्नु होला भनेर दिनुभएको थियो, भन्नुभएको थियो। त्यसमा हामीले चामलदेखि सबै कुराहरू देखाइसकेका छौँ। त्यो पैसाले हामीले किनेर ल्याइसकेका छौँ र उहाँले मलाई धन्यवाद, मैले उहाँलाई धन्यवाद भन्दा पनि उहाँले के भन्नुभएको थियो भने एउटा शब्द मलाई धन्यवाद भन्दा पनि मैले उहाँहरूको दुःख देख्न नसकेर यो गरेको हुँ, मलाई धन्यवाद दिनु पर्दैन। एकदम महान सोच राख्ने तारा बस्नेत दिदीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मसँग सामान किनेर बचेको क्यास जति छ म यहीँबाट झिकेर उहाँहरूलाई चाहिँ म हस्तान्तरण गर्नेछु। यति बेला नै यो 12,000 म हस्तान्तरण गर्न चाहन्छु र यो उहाँले तपाईँहरूलाई आवश्यक परेको के आवश्यक परेको छ त्यो चाहिँ किन्नु होला। अब तपाईँलाई तागतिलो चिजहरू र जस्तो भाडा नभएपछि भाडा किन्नु होला। म उहाँलाई छेकी दिदीलाई हस्तान्तरण गर्न चाहन्छु।